प्याकुरेल सेवा समाज कैलाली शाखाले आफ्नो नियमित कार्ययोजना अन्तर्गत कैलालीको बर्दगोरियामा रहेको बेसहाराका लागि साहारा घरमा खाद्यान्न स्वरूप चामल, फलफुल, झोल, दाल, नुन, तेल, साबुन, सोडा हस्तान्तरण गरेको छ। आफ्नो नियमित काम अन्तर्गत प्याकुरेल सेवा समाजले सामाजिक उत्तरदायित्व वहन गर्दै उक्त सामग्री हस्तान्तरण गरेको हो।
नमस्कार, हामी असहायका लागि सहयोगी हात नेपालको साहारा घर, साहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याएर उपस्थित हुने गर्छौँ। आज पनि यो दिउँसोको अपराह्नमा विशेष गरी होली पर्वलाई मध्यनजर गर्दै यहाँहरू होली खेल्न र रङ्गमा रङ्गीन बन्न र हराएका हाँसोहरू र परेलीहरूमा खुसी दिन, तपाईँहरू मुस्कान दिन र सप्तरङ्गी बन्दै तपाईँहरू यहाँ आइपुग्नु भएको छ। यो आँगनमा तपाईँहरूलाई हामी न्यानो मायाले स्वागत गर्न सक्छौँ। हामीसँग यही भावना र वचनले मात्रै हामी तपाईँलाई शुभ भावनाका गुच्छाहरू चढाउँदै स्वागत गर्न चाह्यौँ। आज मिति 2078 12 महिना 3 गते प्याकुरेल सेवा समाज नेपाल जिल्ला शाखा कैलाली लम्कीचुवा नगरपालिका 1 लम्कीधारा होलीको पूर्व सन्ध्या विशेष गरी पहाडतिर आज नै हो। प्याकुरेल बन्धुहरूले उपस्थिति भई साहारा घरका यहाँ बसेका आमा बुवालाई आज एकदमै सेवा गर्ने तपाईँको यो कुरालाई हामी आत्मसात गर्दै संस्थापक वयोवृद्ध बुवा काशी चन्द्र प्याकुरेलको नेतृत्वमा तपाईँ सबै अवलोकन गर्न आउनु भएको छ। यहाँहरूलाई न्यानो माया अनि प्रेम सप्रेम स्वागत गर्न चाहन्छु। यतिखेर तफसिल व्यक्तित्वको उपस्थिति छ। प्याकुरेल, कर्णप्रसाद प्याकुरेल र देवलाल प्याकुरेल यहाँहरू सदस्य अध्यक्ष हुनुहुन्छ। विष्णु प्रसाद प्याकुरेल, यसै गरी मोतीलाल प्याकुरेल र देवेन्द्र खत्री प्याकुरेल, महेन्द्र प्याकुरेल, गोमा पाण्डे प्याकुरेल, नन्दा कृष्ण प्याकुरेल, भानुभक्त प्याकुरेल, विनिता खत्री प्याकुरेल, चन्द्रप्रसाद खनाल र बसन्त प्याकुरेल। यस साहारा घरमा अवलोकन गर्न आउँदा संयोजक हामीलाई यहाँ 2 बोरा चामल, कीटनाशक झुल 20 थान, दाल 5 किलो, साबुन 8 पिस, सोडा 5 किलो, फलफुल केरा र सुन्तला ल्याइदिनु भएको छ। तपाईँले जे ल्याइदिनु भएको छ त्यो यहाँका आमा बाबालाई औषधि र दुवा अमृत बनोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। साहारा घरमा स्वागत गरिदिन तिलानन्द जोशी र छोरीहरूलाई अनुरोध गर्न चाहन्छौँ। यहाँहरूलाई न्यानो माया र सप्रेम र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। र तपाईँहरूले नै आज हामीलाई यहाँ यो सेवा गर्ने र हामीले पनि भनेका थियौँ कि हामीलाई तपाईँले सेवा जेसुकै भन्दा पनि तपाईँहरूको उपस्थिति नै हाम्रो लागि ठुलो सेवा हुन सक्छ भनेका थियौँ। यहाँहरू उपस्थित हुनुभयो, चिन्तन अनि मनन गर्नुभएको छ। यहाँका व्यक्तिहरू जो तपाईँ हामी जस्तै मान्छे हुन् र तपाईँ हाम्रै समाजमा भएका व्यक्ति हुन् र हामी जस्तै आमा बुवाबाट जन्मिने व्यक्ति हुन्, तर आज यी मान्छे एउटा सहाराविहीन भएर परिचित हुन खोज्नु भएको छ र उहाँहरू असहाय भएर परिचित हुन खोज्नु भएको छ। तर पनि आज तपाईँ हामी आफ्नो एउटा शक्ति हुन्छ, आस्था र विश्वास हेर्ने उहाँलाई सम्झिँदै आज अध्यक्षजीले चाहिँ पानसमा दीप प्रज्वलन गरेर यहाँका उहाँ मात्रै होइन थुप्रै आमा बुवाको सुस्वास्थ्यको लागि प्रेरणा गरिदिन पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। हामी सबैले उठेर ताली बजाइदिनु है। सत्कर्म त हो। दुई हात जोडिदिनु होला, हल्का सिनेउराइदिनु होला, आँखा बन्द गरिदिनु होला, आँखा बन्द गरिदिनु होला। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नको लागि सहाराको आवश्यक छ। भजन गाउने ओखरभन्दा एउटा बत्ती, एउटा दीप, एउटा सलाई, जस्तो एउटा बत्ती, यो कुराहरू मिलेर कुनै पनि कार्यक्रममा यो कर्ममा पनि हामी हाम्रो तर्फबाट झुल, होइन, साबुन, सर्फ, दालमय बनाउँदैछौँ भन्दै सोच्नुहोला। र आफूलाई स्वयं शरीर दिनुहुने आफ्नो जन्म दिने बाबा
हामीले सेवा गर्न आएका
नै जे भन्नु।
अब हामीले केही सेवा गर्न नसकेपछि पनि सेवा गर्न के सकिने थियो, तर यी केही आफ्ना दुःख सुख दुःखमा सबै दाजुभाइ भनेका हाम्रा नेपाल भूमिमा जन्मेका हाम्रै दाजुभाइ हुन्, हाम्रै दाजुभाइ हुन्, हामी दिदीबहिनी हुन्। यी दुःखका पीडा भनेका हामी सबैका हो।
अब कसैको हातको अपाङ्गो छ, कोही खुट्टाको अपाङ्गो छ, कोही आँखाको अपाङ्गो छ। यो पीडा भनेको यो उनीहरूको न होइन, यो पीडा हामीको पनि छ। यो नेपाल पशुपतिनाथले, हाम्रो जान्ने मान्ने देवी देवताले यो रोग यो हाम्रो नेपालको दाजुभाइमा, नेपालका भूमिमा जन्मेकाका लागि यो रोग कसैलाई पनि नफैलियोस्, नआओस्। अनि जान्ने मान्ने देवी देवताले नेपाल पशुपतिनाथले यिनीहरूको रक्षा गराओस्। अनि सहयोग र प्रदेश सरकारले पनि र स्थानीय सरकारले पनि, वडा सरकारले पनि, वडाले पनि, नगरपालिकाले पनि यिनीहरूको रक्षा गरन्, यिनीहरूको रक्षा गरन्। अब इन्डियामा के छन् भने गल्ली गल्लीमा घुमेका छन्, पिठिया त बच्चा हालेर पनि गल्ली गल्लीमा मागेर खान्छन्, गल्ली गल्लीमा घुमेका छन्, खाएका छन्। तर नेपालमा हाम्रो त्यस्तो छैन। जहाँसम्म हाम्रो नेपालमा यस्तो छँदै छैनन्। अनि यो गल्ली गल्लीमा घुम्ने चलन हाम्रो नेपालमा हाम्रा दाजुभाइ दिदीबहिनीको चलन छैन, अहिलेसम्म छैन। यो व्यवस्था बनाउनु भयो, तपाईँलाई धन्यवाद छ, मरिमरि धन्यवाद छ। यो व्यवस्था बनाएर यहाँभित्र आइकन बसिनुको यति व्यवस्था, राम्रो व्यवस्था गरेको देख्यौँ हामीले अहिले। यो व्यवस्था गर्नु भनेको जसका हृदयमा आयो होला त्यो अम्य रहन, उनको लागि धेरै धन्यवाद छ, धन्यवाद छ। म यत्तिकै भन्दै एक दुई शब्द मेरो टुङ्ग्याउँदै
के हुनुहुन्छ यहाँको यसको के हुनुहुन्छ यो?
म त्यो संस्थाको सल्लाहकार।
ए ल बस,
नमस्ते, हामी प्याकुरेल सेवा समाज कमिटी कैलालीको सबै बन्धुतर्फबाट हामीले सानो कोसेली भनौँ न एउटा कुरो सानो सहयोग स्वरूप बेसहाराहरूलाई सानो ल्याएको हुनाले होइन, अब यस्तै सहाराको हामी अरू पनि फेरि पनि गर्ने सहयोग अरू पनि गर्नेछौँ। हामी यस बन्धु सबैतर्फबाट हाम्रो यो प्याकुरेल समाजको बन्धु सबैले सहयोग गरिदिएकोमा यसमा पनि धेरै धेरै धन्यवाद चाहन्छौँ होइन। त्यसपछि यस्तै बेसहाराहरूलाई अरू अरू ठाउँमा पनि हामी गर्ने कोसिस पनि गर्नेछौँ भएको आफ्नो सहयोग सम्भव अनुसारले। बाँकी अरू पनि सबैले यो कुराहरू सुनेर अरू हाम्रो सबै बुवाले भने जस्तै अहिले हाम्रो भनौँ न गाविसले, वडाहरूले, जिल्लाले, स्थानीय सरकारले पनि यस्तै बेसहाराहरूलाई सहारा बनाएर एकदमै सकुशल राखेर सबैको दुवा र भगवान्सँग पनि प्रार्थना गरेर हामी यही नै सबैसँग खुसी चाहन्छौँ र अझै पनि पीडितहरूप्रतिमा पनि अझै पनि हामीहरू गर्न सक्ने क्षमताको अनुसारले हामी सहयोग अझै पनि गर्नेछौँ।
धन्यवाद।
सधैँ पनि है
नै। ए ल,
यताउता तपाईँहरू यो व्यापार पनि गर्नुहुन्छ नि होइन?
हजुरहरूको छैन है?
हजुर।
होइन, तपाईँहरूको कोही साथीहरू हुनुहुन्छ सबै मान्छेहरू होइन?
सरलाई पनि एकदम हामीलाई एकदमै समय दिएर यहाँसम्म पुगिदिनु भएर हामीलाई चाहिँ अलिकति दिएकोमा बहुत बहुत साँच्चीको हामी
अब त्यो चाहिँ जे सकिन्छ गर यार। ल सर, एकदम एकदम ह्याप्पी होली।
बडा बडा धन्यवाद।
ल।
कम्तीमा हैन यो हो कि तपाईहरुले दिया फलफूल हो कि यो वास्तविक उसमा गयो नि त, पीडितकोमा गयो। दुधन दिदिनु, दुधन है।